डेकोरेसनले गर्दाखेरि बस्नु रमाइलो लाग्ने हो। त्यो कफीहरू पनि पाउँछ प्रायः चाहिँ आफ्नो आफ्नो ब्रान्डको राखेको हुन्छ कफीहरू, आफ्नो आफ्नै सपको चाहिँ आफ्नो आफ्नो ब्रान्ड हुन्छ। तर लास्टै महँगो हुन्छ यो चाहिँ, हामीले नर्मली किनेर खानु सकिँदैन यो कफी सपहरू चाहिँ। नर्मल मान्छेहरूले कफी सपको डेकोरेसनहरू यस्तो राखेको हुन्छ प्रायः। यस्तो एक्सपेन्सिभ हुन्छ यो काठहरू, यस्तो दामी दामी हुन्छ, यस्तो महँगो हो यो काठ। चाहिँ परबाट देखाइदिन्छु म यो बिन्सहरू, यो बिन्सहरू लास्टै महँगो महँगो पर्छ। लगभग यो एक पिसको कति छ यहाँ? डार्क चक्लेट भने 120 रियाल छ कि यसको प्राइस। एकछिन म देखाइदिन्छु। यसको प्राइस भनेको 120 रियाल छ। ए 120 भनेको नेपाली रुपियाँ कति पऱ्यो? लगभग 4000, 3000, 36को रेट छ, 38को रेट छ। 38को रेट हुँदाखेरि नेपालमा त यो त लगभग 4500 पऱ्यो कि एक केजी 4500। एक केजी पनि छ यहाँनिर। यो चाहिँ कति भयो भनेदेखि एक केजी प्राइस भनेको चाहिँ 120। कस्तो धेरै एक्सपेन्सिभ हुन्छ क्या बिन्सहरू चाहिँ। यसरी यस्तो उनीहरूको यो आफ्नो कफी सपको चाहिँ यो राखेको हुन्छ यस्तरी नै आफ्नो सब हो। Hello, welcome to my vlog. यो चाहिँ अहिले साउदी अरेबियाको लगभग 3 बजिरहेको छ। यो चाहिँ कफी एड्रेस हो। म चाहिँ यो ओकेजनमा चाहिँ अझै नेपालीहरू भएकोले गर्दाखेरि चाहिँ अझ हल्का साथीहरूसँग भेटघाट गरौँ भनेर पसेको हो। यो नाइट भ्यू चाहिँ साउदी अरेबियाको चाहिँ यस्तो हुन्छ है। रातिमा चाहिँ अब झिलिमिली हुन्छ होइन, यस्तोरी होस्। रातिमा त्यो विदेश विदेश जस्तो लाग्ने, नत्र भनेदेखि दिउँसो चाहिँ यो उरस लाग्दो ठाउँ हुन्छ क्या। अहिले चाहिँ मेरो छुट्टी भएकोले गर्दाखेरि चाहिँ यसरी राति हल्का अग्लासम्म बसेको, बाहिर निस्किएको नेपालीहरू भएकोले गर्दाखेरि मात्रै चाहिँ यो सपमा चाहिँ मैले अनुमति पाएको भिडियो सिडियो बनाउनुको लागि। यस्तो ठाउँ छ यहाँ चाहिँ। जाडो चाहिँ एकदम माइनस छ, जाडोले गर्दा हात कामिरहेको छ। कति त अब अहिले त कस्टमर फुल हुन्छ यता। अब विदेश विदेश जस्तो चाहिँ कसरी देखिन्छ भनेदेखि चाहिँ यस्तै देखिन्छ। अब अहिले चाहिँ हेर्दाखेरि यो चाहिँ विदेश जस्तो लाग्छ क्या। जस्तो अब यहाँदेखि यहाँ भित्र पस्यो होइन, हो यहाँदेखि भित्र पसिसकेपछि यो चाहिँ देख्ने हो नेपालीहरू यथार्थ विदेशी यसलाई भन्छ क्या, विदेश विदेश भनिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विदेशलाई चाहिँ यसरी चाहिँ यो चाहिँ हेर्दा मात्रै विदेश जस्तो देखिने हो, तर यथार्थ भनेको चाहिँ त्यो मेरो भिडियोमा छ क्या। मेरो डेली भ्लगमा चाहिँ प्रायः दिनको हाल्छु नि त दिनकै भिडियोहरू भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ नाइट भ्यू चाहिँ यस्तरी विदेश चाहिँ विदेश जस्तो देखिन्छ। हल्का म माथिसम्मको भ्यू पनि देखाउँछु है त, छतमाथि गएर छतमाथिको भ्यू चाहिँ म देखाउँछु। यो चाहिँ हो, यो चाहिँ यहाँ चाहिँ छत छ, यो चाहिँ छत हो। अहिले चाहिँ यहाँ कस्टमरहरू कोही पनि छैन, त्यही भएर म आइरहेको छु। यस्तो एकदम जाडो छ है यहाँ चाहिँ। यो चाहिँ छत हो, यो चाहिँ दुई तला माथि हो। यो चाहिँ यहाँदेखि चाहिँ र रातिको भ्यू चाहिँ हेर्नु रमाइलो लाग्छ। लास्टै जाडो छ। चाहिँ तल ठाउँ रातिमा चाहिँ विदेश हो जस्तो लाग्छ, अलिक रमाइलो लाग्छ। दिउँसो चाहिँ अलिकति ठाउँ घाम लागेको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि विदेशको कफी सपहरू चाहिँ यो तरिकाले डेकोरेसन गरेको हुन्छ। जाडोले गर्दाखेरि धेरै जाडो भइरहेको छ। चाहिँ नाइट भ्यू कफी सपको, साउदी अरेबियाको नाइट भ्यू कफी सपको। यो चाहिँ साउदी अरेबियाको अल रियाज भन्ने ठाउँमा पर्छ। यो चाहिँ पारी बाटो हुन्छ। यो चाहिँ 24 our open हो। नाइटमा चाहिँ खासै कस्टमर हुँदैन, कारणले गर्दाखेरि खासै हुँदैन। दिउँसोमा चाहिँ यो अब पुरै फुल नै हुन्छ। जाडो लास्टै हो। म तलतिर झरेँ। यो चाहिँ हो विदेश जस्तो लाग्ने ठाउँहरू। साउदी अरेबियाको कफी सपहरू यस्तै हुन्छ, डेकोरेसन यस्तो दामी दामी हुन्छ, पुरै फुल हुन्छ। सबभन्दा खर्चिलो भनेको चाहिँ कफी सपमा डेकोरेसन हुन्छ यस्तरी। अहिले चाहिँ म यो कफी सपको पुरै भिडियो लिएर आएँ त। यो केकहरू हो, सबै एक्सपेन्सिभ हुन्छ चाहिँ हामी किनेर खान सकिँदैन। आज चाहिँ छुट्टी मैले मजाले बिताएँ कफी सपमा गएर। सबभन्दा खर्च लाग्ने भनेको डेकोरेसनमा लाग्ने हो कफी सपको। ड्युटी कस्तो भइरहेछ सर? ड्युटी कस्तो भइरहेछ? ए, कस्तो भयो? तपाईँले सोचे भन्दा राम्रो पाउनुभयो? अझै नराम्रो, अझै राम्रो, कस्तो छ तपाईँको साउदीको बसाइ? कस्तो भयो त तपाईँको साउदीको बसाइ? राम्रो भइरहेछ। उहाँहरूको चाहिँ ड्युटी 12 घन्टा रहेछ, 2 सिफ्ट रहेछ। ल, आजको लागि भिडियो यति भयो। जो जो नेपालबाट विदेश विदेश भन्छ, विदेशको यथार्थ चाहिँ यस्तो हुन्छ। र यो चाहिँ विदेशबाट चाहिँ साउदी अरेबियाको कफी सपको अनुभव मेरो देखाएको यथार्थमा पनि र अनुभव पनि। जसलाई चाहिँ राम्रोसँग कफीको ज्ञान छ, जो अलिकति हार्डवर्किङ गर्नु सक्छ, जो अलिकति कामको अनुभव छ, उसको लागि साउदी अरेबिया एकदम राम्रो नै हुन्छ। कमाइ पनि राम्रै हुन्छ। अब कम्पनी राम्रो पऱ्यो नपऱ्यो त्यो चाहिँ सब मान्छेको आफ्नो आफ्नो कुरा हो, लकको कुरा हो। र राम्रो परेमा पछि चेन्ज गर्नु दियो भने अर्कोमा जानु पनि सकियो। राम्रो छ भने त अझै बेस्ट त्यहाँनिर आफूले पर्फर्म गर्न सक्नु पऱ्यो, राम्रै नै हुन्छ। र यो मेरो विशेष भिडियो भनेको चाहिँ साउदी अरेबियामा चाहिँ हुँदाखेरि हामी कस्तो कस्तो किसिमको चाहिँ अब बसाइ हुन्छ, कम्पनी कस्तो खालको हुन्छ, कमाइ कस्तो हुन्छ र कसरी बस्नुपर्छ। यस्तो नराम्रो ठाउँमा पनि अब भनेको बस्नु मतलब यसमा हेर्दाखेरि यस्तो नराम्रो देखिने हो। नेपालको मान्छेहरूले अब साउदी गल्फ कन्ट्री भनेपछि अर्कै तरिकाले हेर्छ, तर त्यो तरिकाले हेर्ने नजरलाई चाहिँ मैले चाहिँ एक्सप्लोरिङ गरिरहेको छु। गर्न सक्नेको लागि र अनुभव हुनेको लागि चाहिँ, गर्न सक्नेको लागि अनुभव हुनेलाई र यो ठाउँअनुसार कसै कसैको चाहिँ अब के कुराले कसैको के कुराले चाहिँ अलिकति साथ दिएको हुँदैन, त्यो भएर मात्रै, नत्र भनेदेखि यहाँनिर गल्फ कन्ट्रीमा पनि पैसा चाहिँ राम्रै नै हुन्छ। र गल्फ कन्ट्रीमा पनि अब बसाइअनुसार चाहिँ ठाउँअनुसार अलिकति अब चुनौतीको कुराहरू धेरै छ, अलिकति मुस्लिम कन्ट्री त्यो भएकोले गर्दाखेरि, नत्र भनेदेखि साउदी अरेबियाबाट पनि अवसरहरू धेरै नै छ। यहाँको बसाइ पनि सहजता बनाउनुको लागि र यहाँको यथार्थ कस्तो हुन्छ बसाइ, त्यो कुराहरू चाहिँ मैले यो भिडियोबाट पार्ट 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 गरेर देखाइरहेको छु। र आजको भिडियोमा चाहिँ मैले छुट्टीको दिन कसरी चाहिँ आफूले आफ्नो समयलाई चाहिँ कसरी काहीँ केही गरेर हुन्छ कि अथवा साथीभाइसँग भेटघाट गरेर हुन्छ अथवा नयाँ ठाउँ घुमेर हुन्छ अथवा केही नयाँ कुरा सिकेर हुन्छ। छुट्टीको समयले चाहिँ एकदम रिफ्रेसेस हुनुपर्छ। छुट्टीको समयले कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ मैले यो भिडियोबाट चाहिँ आज एक्सप्लोर गरेँ। र साउदीको बसाइ भनेकै मेरो 4 वर्ष पुरा भइसक्यो र यहाँनिर मैले अब लगभग 4 वर्ष पुरा हुँदाखेरि मेरो बसाइको अनुभव भनेको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ म अलिकति बस्नको लागि र जुनै पनि ठाउँमा सर्भाइभ गर्नको लागि यस एकदम बानी परेको छ। र यो ठाउँ जस्तो अवस्थामा जस्तो ठाउँमा बसे तापनि हामीले चाहिँ समयलाई चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ, केही पाउन केही गुमाउनु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ साउदी अरेबियामा बस्दाखेरि राम्रोसँगले समय बिताएँ, अझै पनि समय बिताएर राम्रो नै हुँदै जानेछ। यो चाहिँ मेरो भयो आजको लागि भ्लग पुरा।